वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
पुण्डक साल्वानं तन्त्र वक्त्रस्य दुर्मति संवरद्विविधं पीठं मूल पञ्चजनादय महात्मनं भवति वारण यतपीठ यज्ञ प्रोक्त धर्मविधि लक्षण पेति सकल दृढमुपप्लवः चतुर्वानन्त श्रुतानुभावो व्यसनं हि पुंसा यदप्यनुत्तमं यशस्त्रियामेव परिश्रम परो वर्णाश्रमाचार तपस्मृतादिषु अपि स्मृति परिदं बिभ्रतीत्यात्मया प्रज्ञं राजन्य दिव्यकलं वैश्वनिधि परितं च शूद्र शुद्धेत पातका न्युपरचित्तस्थित रङ्ग। अथ त्रयोदशाध्याय सुतवाच। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। तस्मै नमः। पृष्ठे भ्राम्यद मन्द मन्दरगिरि ग्रावाग्रगण्डो यवेन वसां यातायातमतन्त्रितं मस्य वाच्य प्रयोजने दानं दानस्य माहात्म्यं पाठादिशनि बोधतां। वैष्णव त्रयोविंश चतुर्विंशति शैवकं दशाष्टौ श्रीभागवतं नारदं 25 मार्कण्डनवन्नं च 10 5 चतुर्शतं चतुर्गमेकादशैवतो चतुर्विंशति बाराहमेकादश सहस्रं श्रीभागवतं मिश्यते। इदं भागवत पूर्वं ब्रह्मणे नाभिपङ्कजे स्थिताय भविताय कारुण्यद सम्प्रकाशितम् आदिमध्यापसाने च वैराग्यतान्तसारं यत् ब्रह्मात्मैकत्वलक्षणं वस्त्वद्वितीयं तन्निष्ठं कैवल्यैक प्रयोजनं स याति परमां गतिं राजन्ते तव धन्यानि पुराणानि शतां गणे यावन्नात्रिगते सख्य श्रीमद्भागवतं परं सर्ववेदान्तसारमपि श्रीभागवतं मिश्यते। तत्र च विचारणपरो भक्त्या विमुच्यन्नरं तस्मै येन विभासितो यमतुलो ज्ञानप्रदीप नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामोदकसमनस तं नमामि हरिं परं। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामोदकसमनस तं नमामि हरिं परं। हरे नमो तस्य सिंहवादे महापुराणे पारं वैयासित्यं मोक्षदशसहस्रं पारमं गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रिकमले रतिं मे यच्छ शाश्वतीं। श्रीकृष्ण कुञ्च मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति माधवेति।
ॐ श्री गणेशाय नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा मेरी स्वामिनी, मैं राधे को दास।
जन्म जन्म श्री नेपाल जननीको जय जय श्री राम, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु। तिम्रो तत्त्व म जान्दिन, कस्ता छौ हे महेश्वर। देव त्यस्तैलाई नमो नमः। ओम विघ्नहर्ता गणेशजी महाराजको, श्री उमा महेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, सीता रामचन्द्र भगवानको, राधा कृष्ण बजरंगबली हनुमान जी महाराजको, सद्गुरु महाराजको, व्यास गुरुदेवहरूको सम्पूर्ण वन्दना। भागवत भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना। ब्रह्माजीलाई वन्दना, नारायणलाई वन्दना, ब्रह्माजीलाई वन्दना, नारायणलाई वन्दना, शिव शङ्कर भगवानलाई बार बार वन्दना, शिव शङ्कर भगवानलाई बार बार वन्दना, सीताराम वन्दना, राधेश्याम वन्दना, सीताराम वन्दना, बार वन्दना, ओ पवन पुत्र हनुमानलाई बार बार वन्दना। लक्ष्मीजीलाई वन्दना, नारायणलाई वन्दना, लक्ष्मीजीलाई वन्दना, गौरीजीलाई वन्दना, आद्य शक्ति दुर्गाजीलाई बार बार वन्दना, ओ आद्य शक्ति दुर्गाजीलाई बार बार वन्दना, गणेश सूर्य वन्दना, देवी शिव वन्दना, गणेश सूर्य वन्दना, देवी शिव वन्दना, विष्णु सहित पञ्चैन देवतालाई वन्दना, विष्णु सहित पञ्चैन देवतालाई वन्दना, भगवानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना। व्यासजीलाई वन्दना, सूतजीलाई वन्दना, व्यासजीलाई वन्दना, सूतजीलाई वन्दना, शुकदेव मुनिज्यूलाई बार बार वन्दना, शुकदेव मुनिज्यूलाई बार बार वन्दना, माताजीलाई वन्दना, पिताजीलाई भागवत भगवानलाई बार बार वन्दना, ओ भागवत भगवानलाई वन्दना।
गणेशाय नमः। ॐ श्री सरस्वती श्री नमः। इष्टदोहं।
वन्दे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया।
जय जय।
राधा रमण भगवानको हामीले हिजो बेलुकीका सत्रसम्ममा श्रीमद् भागवत अब एकाम गरेका ऋषिद्वारा प्रेरित भएर राजा परीक्षितलाई डस्नका निमित्त मैले परीक्षितलाई पुनर्जीवन धेरै खाँचो छ, धन प्रदान गर्नुहुन्छ भन्ने त्यस्तो प्रकारको मन्त्रविद्या छ र भन्दा प्रकारले आगाले झुल्सिँदा रुखको अवस्था मेटिन्छ, ब्राह्मणको श्राप मेटिन्छ, तिमी तिम्रो बाटो पुनः फर्केर जाऊ भने ब्राह्मणले उनको कुरो स्वीकार गरे।
जय हो।
तक्षक आयो, परीक्षित ध्यानावस्थामा बसेका थिए। परीक्षितलाई उसले डस्तो भयो। परीक्षितको यसबाट पनि परीक्षित राजा जोगिन पुगे।
धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरमा कसरी बस्नु झन्। ओ धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन, चञ्चल मनले घरमा कसरी बस्नु झन्। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हो, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन। हो नबजाइदेऊ बाँसुरी रुन्छ।
अब एकैछिन आनन्दले बसौँ, हामीले अनुक्रमणिका अध्यायको श्रवण गर्नेछौँ। व्यासजीको समागम, व्यासजीको चिन्तालाई नारदजीद्वारा दूर गरिनु, चतुश्लोकी प्रदान सामान्य कुरो होइन। यो त कस्तो हो त भन्दा श्रीमद्भागवतं पुराणममलं यद्वैष्णवानां प्रियं यस्मिन् पारमहंस्यमेकममलं ज्ञानं परं गीयते तत्र ज्ञानविरागभक्तिसहितं नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमुच्येन्नरः। हे शौनकादि ऋषि हो, यो जुन दिव्य श्रीमद् भगवानका चरणकमलमा लीन भएका यो संसारको वासनालाई त्याग गरेका परमहंसीहरूले यस दिव्य संहितालाई आश्रय लिएर भगवानको धामलाई प्राप्त गर्दछन् बताइएको छ। यसमा ज्ञानम परम गीयले दोहोऱ्याउनेछौँ। भगवानको चरण कमलमा चित्तलाई लगाएर सम्पूर्ण यो संसारको वासनाबाट चित्तलाई एकाग्र गराएर 1 मिनट लाग्दो हो, 2 मिनट लाग्दो हो, यहाँभन्दा अधिक लाग्दैन। सम्पूर्ण चित्तवृत्तिलाई भगवानका श्री चरणमा लगाउँ। जुन देवताका प्रति तपाईँको स्वाभाविक वृत्ति लाग्छ तिनै देवतालाई सम्झिँदै यो श्लोकलाई मेरा पछाडि पछाडि तपाईँहरूले सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनः तं नमामि हरिं परम। सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनः तं नमामि हरिं परम। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं, नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तन्नमामि। फेरि भन्नुहोला, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रिकमले रतिं मे यच्छ शाश्वती। ॐ श्रीमद्भागवते महापुराणे वैयासिक्याम् अष्टादशसाहस्र्यां पारमहंस्यां संहितायां द्वादशस्कन्धे त्रयोदशोऽध्याय। यस्ता प्रकारले भगवान शुकदेवले परीक्षितलाई, सूतजी महाराजले शौनकादि ऋषिहरूलाई र मेरा पूज्य गुरुदेवका कृपा प्रसादबाट यथामति जे जति श्रवण गराउन हजुरहरूलाई प्रविष्ट भएर गुरुदेवका कृपाबाट मैले जे केही वाणी बोल्न सकेँ त्यस दिव्य भाव राख्दै भगवानमा अब चरणलाई पुनः एकपल्ट लगाएर भगवानको जयकार गरौँ अनि तुरुन्तै हामीले तिलार्चन गर्नका निमित्त तयारी हुनुपर्दछ। भक्तवत्नन्द भगवानको जय जय श्री राधे ल त्यहाँ तिलार्चन गर्नका निमित्त यसो मण्डल बनाएर अनि एक दुईजना यता आउनु।
राधे श्याम।
यो लानु न, राधे राधे। सर्वलोक महेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं हरभूतं सर्वभूतभवोद्भवम्। एष भक्त्या पुण्डरीकाक्षं स्तवैरर्चेन्नरः सदा। परमय्यो महत्तेज परमय्यो महत्तपः पवित्रय्यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्यः पिता यतः सर्वा यानि नामानि गौणानि विख्यातानि महात्मनः ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूत राखेका ठाउँमा अगाडि आउनु, अन्तर्राज अगाडि आउनु त यहाँनिर हो, यी हो, यी भन्दैछु उता तान्नुहुन्छ, यी अगाडि हो। यो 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 आउने बेलामा यी दुईटा यसका टुप्पाबाट चढाउनु है त। ल ओम विश्वं विष्णु षट्कारो भूतभव्य भवत् प्रभुः भूतकृत् भूतवृद्भावो भूतात्मा भूतभावव्ययः सम्भवो भावनो भर्ता प्रभव प्रभुः भूतभव्य भवत् प्रभुः भूतकृत् भूतभृद्भावो भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च मुक्तानां परमागतिः अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगवेदान्नेता प्रधान पुरुषेश्वरः नारसिंहवपुः श्रीमान् केशव पुरुषोत्तमः सर्वः सर्वशिवस्थाणुर्भूतादिर्निरव्ययः सम्भवो भावनो भर्ता प्रभव प्रभुर्विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभो मरप्रभुः विश्वकर्मा मनुस्त्वष्टा स्थविष्ठस्थविरो ध्रुवः अग्राह्य शाश्वतः कृष्णो लोहिताक्ष प्रतर्दनः प्राणप्राणो ज्येष्ठः श्रेष्ठः प्रजापतिः हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रमः वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदवित् कविः लोकाध्यक्षः सुराध्यक्षो धर्माध्यक्षः कृताकृतः चतुरात्मा चतुर्व्यूह चतुर्दंश चतुर्भुजः भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णु जगदाजः अनगो विजयो जेता विश्वयोनिः पुनर्वसुः उपेन्द्रो वामनप्रां श्रीवत्ता श्रीनिवास सताङ्गतिः अनिरुद्धः सुरानन्दो गोविन्दो गोविदां पतिः मरीचिर्दमनोहंस सुपर्णो भुजगोत्तमः हिरण्यनाभसुतपाः पद्मप्रसाद प्रसन्नात्मा विश्वधृक् विश्वभुक् विभुः सत्कर्ता सत्कृत साधुर्जह्नुर्नारायणो नरः असङ्ख्य चन्द्रांशुर्भास्करद्युतिः अमृतांशुर्भवो भानुशशबिन्दुसुरेश्वरः कामः कामप्रद प्रभुः युगाधिकृत युगावर्तो नैकमायो।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राणै पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
बाहिर फाल्नु हुँदैन नि कपाल।
माथि माथि कैलाशमा डमरू बजाउनेलाई, हत्केलामा सात खण्ड नौ दीप सजाउनेलाई, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। चन्द्रधनुषधारी भोले बाबा त्रिपुरारी, गलामा छ सर्पको गहना बसहामा सवारी। चन्द्रधनुषधारी भोले बाबा त्रिपुरारी, गलामा छ सर्पको गहना बसहामा सवारी। शिरको जटामाथि गङ्गा धारा बगाउनेलाई, शिरको जटामाथि गङ्गा धारा बगाउनेलाई, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ।
उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। माथि माथि कैलाशमा डमरू बजाउनेलाई, हत्केलामा सात खण्ड नौ दीप सजाउनेलाई, भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ। भन्दिनु है भन्दिनु तिम्रो भक्त रुँदैछ उसलाई त दुःख हुँदैछ।
जागत दुरमोदय दैव दुर्गै दुरंगम मदति खानिद्रे गन्तव्य मन शिव संकल्पमस्तु। प्रामुख भयो केटालाई पुरा फर्केर बसाउने, केटालाई पुरा फर्केर बसाउने, बा यतापट्टि आउनुहोस्, अब यतापट्टि बस्नु, केटालाई तिनमा हो कान्छ भने ल ब्रह्मचर्य
सुन्दैछु कि सुन चाहिँ म।
ल विनियोग जगेन्द्र बास परिधापने विनियोग।
खोइ हो दाजु तपाईँ।
त्यहाँ सिकाउन आवाज आउनु हुँदैन है, उस्ने समेत भनिएको छ। हात पखाल।
आपो देवता माणवकाञ्जली पूर्णे विनियोग। ओम ओम आपइष्टमय भोस्थानमय चक्षसे ब्रह्मचार्य स्याग्निराचार्य अवहामाच। ओम इन्द्र श्री प्रजापति इन्द्र देवता पाठे विनियोग। ओम इन्द्र च ब्रह्मचार्य श्री राचार्य स्तव बाहमाचार्य स्तव अमुक ओम तवम आचार्य ब्रह्म परीक्षणान्तम कर्म कुर्यात्।
हुन्छ। ल हुन्छ भरे गरौँ न।
अन्तन्न अग्नि वरुण वेदन देवस हेड अभय जैठ बङ्गे तम सोलसाण विश्वदो सतन्न यदि मन्त्र से बामद यदि पितृ सन्त अग्नि वरुण देवते आजेमी विनियोग। सतन्न अग्नि भव भगवती निदिष्ट अस्या औषध विश्व अय धनुर्वेदान्तर्गत धनुर्वेद धनुर्वेदाध्यायी ब्यारी दिनम प्रजापति ऋषि गायत्री वरुष्ठ वसुदांसी अग्निवायु सूर्य देवता गायत्रा विश्वामित्र ऋषि गायत्री छन्द सविता देवता सावित्री दाने विनियोग। शिशिर ऋतु माघ महिना फागुन महिनाको कृष्ण पक्ष दशमी बितेर एकादशी तिथिमा ब्राह्मण तयार। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वामरुतः पृथ्वीमातरः शुभं जावानो विदधे गोजग्मयः अग्निजिह्वामनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह। ओम पुनः ओम माधवाय नमः स्वाहा। ओम हस्तप्रक्षालन गोविन्दाय नमः स्वाहा। ल शुभ लगन शुभ लगन शुभ लगन। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः दधातु। बृहदस्वामरुतः पृथ्वीमातरः शुभं जावानो विदधे गोजग्मयः अग्निजिह्वामनवः सूर्यचक्षसो विश्वेनो देवा अवसागमन्यः। फेरि बाथरुममा नजाने कि भनेर नउठेर ल्याएर व्यक्तित्व आउँदैन, कहाँ आयो भनेर यहाँ पर गएर बसिहालेछ।
शिवलाई शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। फुलको माला शिव लाउँदै लाउँदैनन्। फुलको माला शिव लाउँदै लाउँदैनन्। सर्पको माला मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्।
हवन अहं करिष्ये वा ब्राह्मणद्वारा कारयिष्ये। ल, हाम्रो आज कर्म भएका गुरुजीहरू कता हुनुहुन्छ? यज्ञ मण्डपमा आइदिनु होला, यसो मिलेर बस्नुपर्छ। त्यो टेबललाई हटाउँ, अलिकति पछाडि सारौँ, त्यही पनि अड्नु हामीहरू।
धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्। धोती र कुर्ता शिव लाउँदै लाउँदैनन्। बाघको छाला मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। टीका र चन्दन शिव लाउँदै लाउँदैनन्।
भगवती भिक्षाम एतेहि है भन्ने।
टीका र चन्दन शिव लाउँदै लाउँदैनन्। खरानी भस्म मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्।
अघि लाइनले भन्नुहुन्छ बाबु खाना हुन्छ, त्यो खानेकुरा सबैले खानुपर्छ है। त्यो खानेकुरा हो अन्न, त्यसैले कसैले खाओस् भनेर खाने
बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। त्रिशूल डमरू मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। काठको खराउ मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। मोतीको माला शिव लाउँदै लाउँदैनन्। मोतीको माला शिव लाउँदै लाउँदैनन्। रुद्राक्ष माला मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। बिल्डिङ र महलमा शिव बस्दैनन्। बिल्डिङ र महलमा शिव बस्दैनन्। कैलाश पर्वत मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। चुरोट र खैनी शिव खाँदै खाँदैनन्। चुरोट र खैनी शिव खाँदै खाँदैनन्। गाँजा र धतुरो मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। मोटर र कारमा शिव चढ्दै चढ्दैनन्। मोटर र कारमा शिव चढ्दै चढ्दैनन्। साँडेको वाहन मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ भोलेलाई, भोले मान्दै मान्दैनन्। कसरी मनाउ शङ्करलाई, शङ्कर मान्दै मान्दैनन्।
हरि ओम। ओम नमः संभवाय च मयो भवाय च नमः स्वाहा। ओम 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 ओम
आएको थियो भने।
छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। अरे छोटो सो मेरो मदन गोपाल। आगे आगे गैया पीछे पीछे ग्वाल,
सम्पूर्ण आगन्तुक
आगे आगे गैया पीछे पीछे ग्वाल,
पश्चिमपट्टि यसो केही भोजनको व्यवस्थापन भएको छ, त्यो ग्रहण गरेर मात्रै जानुहुनेछ।
बीच में मेरो मदन गोपाल।
हजुर यहाँ आइपुग्नु।
छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। अरे छोटो सो मेरो मदन गोपाल।
स्वाहा।
कारी कारी गैया गोरे गोरे ग्वाल, कारी कारी गैया गोरे गोरे ग्वाल, श्याम वर्ण मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल।
छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल।
ओम श्रम ओम श्रम ओम श्रम ओम श्रम ओम शंकराय च महेश्वराय च नमः शिवाय च परम शिवकराय च। ओम शान्त सरसिवं तर्पयामि।
अरे छोटो सो मेरो मदन गोपाल।
ओम शिवम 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 ओम देवीं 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 तर्पयामि।
घास खावे गैया दूध पीवे ग्वाल, घास खावे गैया दूध पीवे ग्वाल,
अब मार्दम ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपाद भूमिगुं तर्पयामि।
माखन खावे मेरो मदन गोपाल।
ओम विष्णु मार्जयामि। ओम विष्णु ओम विष्णु ओम नमः संभवाय नमः भवाय नमः शंकराय महेश्वराय नमः शिवाय शिवकराय।
छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल।
ओम शिवं मार्जयामि। ओम शिवं मार्जयामि। ओम ओम दुर्गा देवी मार्जयामि। सर्वान् देवान् तर्पयामि। सर्वान् देवान् मार्जयामि। ल गुरुजीहरूलाई
अरे छोटो सो मेरो मदन गोपाल। छोटी छोटी लकुटी छोटे छोटे हाथ, छोटी छोटी लकुटी छोटे छोटे हाथ, बंसी बजावे मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल।
शरीरोऽहं दीक्षित वर्मण माणवकस्य वेद आवाहन पूजनानि करिष्ये।
अरे छोटो सो मेरो मदन गोपाल।
ओम इदं विष्णुभगवते देवतमोदमसुरमसुरस्वाहास्यं देवस्वरं ऋषि गायत्र्यादि सर्वाणि छन्दांसि सर्वाणि यजुंसि लिङ्गदेवता यजुर्वेदारम्भे विनियोगः। लो अवश्य भयो।
छोटी छोटी सखियां मधुवन बाग, छोटी छोटी सखियां मधुवन बाग, रास रचावे मेरो मदन गोपाल।
के भन्नुहुन्छ त भन्दा गर्भाष्टमी त्वमेवापि व्रत पुस्ता घरपट्टि सात पुस्ता तार्ने गरी भएर म आउँदछु र पञ्चविंशति 25 वर्षको उमेर भएपछि आउँछु। अब आमा गएर आमा झन् भित्र बलियो 8 वर्ष व्रत गरिएको चाहन्छु, 25 वर्षपछि आउँछु भन्दा राम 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 भएपछि अब आमाले के भन्नुहुन्छ त भन्दा सन्तानलाई नजाऊ भन्नुहुन्छ नि, अब बाटाको दुःख देखाएर भन्नुहुन्छ, इमोसनल ब्ल्याकमेल भन्छन् त्यसलाई। के भन्नुहुन्छ त भन्दा आमाले देशान्तरम महादुःखम महाघोरम च दारुणम शीत वात तपस्यैव क्षुत्रिणां पीड्यते सुत। देशान्तर त गाह्रो हुन्छ, गाउँ छोडेर बाहिर जानु गाह्रो हुन्छ, जाडो हुन्छ, भोक लाग्छ, भोक लागेको बेला तँलाई कसले खाना दिन्छन् बाबु, घरमा त तातो तातो दाल भात हुन्थ्यो भनेर अब फकाउन थाल्नुहुन्छ। पिताले भन्नुहुन्छ कन्द मूल फलाहारम भूमिशय्या निरालयम वने कष्टम सदा दुःखम पृष्ठे गृहे तिष्ठ सदा सदा बुध सुत। हे बाबु, जङ्गलमा गयो भने कन्दमूल खानुपर्छ, फल खानुपर्छ, हामीले हुर्काएका थियौँ। अब यो समयमा तिमीले छोडेर जाँदा के गति हुन्छ र त हाम्रो? हुँदैन जानु भन्नुहुन्छ। माताले फेरि भन्नुहुन्छ दशमासे धृते गर्भे जितन निद्रा क्षुधाधिकम। 10 महिनासम्म पेटमा राखेर त्यसपछि जन्मिसके पछाडि भोक तिर्खा निद्रा इत्यादि सबै थोकलाई त्यागेर हामीले हुर्काएर यति ठुलो बनायौँ। अब फेरि हाम्रो के गति हुन्छ होला त भन्नुहुन्छ। अब फेरि बालकले भन्छन् पञ्चविंशे सम्पूर्णे वनवासी जितेन्द्रिय व्रतम करिचे येनैव तेन तारयते पितृन्। म 25 वर्षसम्म गएर व्रतमा रहेर इन्द्रियहरूलाई निग्रह गरेर व्रत गर्दछु र 25 वर्ष पछाडि घर फर्किँदाखेरि आएर तार्ने हुन्छु, कुल तार्ने भएर फर्किन्छु भन्नुभयो। माताले भन्नुहुन्छ अह नजाऊ, दुर्गमम पर्वतम शैलम, पर्वत चढ्न दुःख छ, पहाडतिर जान पनि दुःख छ, हिमालय जान पनि दुःख छ, अह हुँदै हुँदैन, जाँदै नजाऊ भन्नुहुन्छ। पिताले भन्नुहुन्छ दुर्गम काश्मीर देशो, जुन तिमीले काश्मीर भएर भनिरहेका छौ एकदम विकट रहेको छ। त्यति मात्रै होइन, विद्या सङ्ग्रहण तथा पढ्न पनि त्यति सजिलो छैन, पढ्न बहुत गाह्रो छ। यताबाट हल्ला गर्दै आउनु भने कथा भन्न झन् गाह्रो किन हुने रहेछ भनेपछि उनले भने द्वादशे वर्ष सम्पूर्णे गुरु सेवा माया कृते, 12 वर्षसम्म चाहिँ पढ्न जान दिनुहोस् न त। त्यसो भने 25 वर्ष पछाडि होइन भएको छ। त्यसो हुनाले तिमी रुनेछौ उहाँ गएर घरको या गुरु चाहिँ केदार तीर्थ समान हुनुहुन्छ, माता तीर्थ पुनः पुनः एकदम गुरु म अज्ञागत परम। के चाहिँ के भन्छ भने माता पनि तीर्थ, पिता पनि तीर्थ र आफ्ना स्वजन बान्धवहरू हुनुहुन्छन्, सबैको वचन पनि तीर्थ स्वरूप हुन्छ भन्नुहुन्छ। अगाडि अब उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि नजाऊ तिमी यही घरैमा बसेर अध्ययन गर भएर हुनुहुन्छ, गुरुलाई गएर दक्षिणा देऊ, तिम्रो यसैमा 12 वर्षको व्रत पुरा हुनेछ। माताको सेवा गर्नु, गुरुको सेवा गर्नु, बन्धु बान्धवले भनेका वचनहरूलाई मान्यो भने पनि तिम्रो चाहिँ बाहिर गएर अध्ययन गरे बराबरको पुण्य मिल्नेछ र आफ्ना पितृहरू पनि तारेर जानेछन् भन्ने यहाँनिर बताउनु। अध्ययन गरेर घरै बसेर अध्ययन गरेर अथवा गुरुकुलमै गएर अध्ययन गरेर पनि 12 वर्ष पछाडि आएर व्रत पूर्णको लागि गुरुहरूलाई दक्षिणा दिइसके पछाडि यो कार्य विसर्जन हुन्छ भनेर यहाँनिर महात्म्य पनि बताउनु। भन्नुको मतलब मातापिताले सम्झाउनुहुन्छ, सम्झाएपछि बालक जित्ती गएर पढ्न जान्छ, माताहरू दर्शन आइ त्यति गएर बालक घरमा बस्दछन्। यो चाहिँ फर्केर आएको प्रसङ्ग है।
यो यतै ठिक छ र उहाँ
फेरि कुस्नेर पानी समाउने जेगेति देवता विसर्जने विनियोगो जेन सेन तेस्रो कलशकोले पूजा गर्ने, फेरि पानी समाउने। होम कति पुग्यो? ल सबै महापैष्टमय स्थान मय अर्को कलशबाट चौथोमा पाँचौँबाट ओम जीव शिव तम होयम उपगयम मयको महानम कति पुग्यो? ओम प्राणमेति प्राण पानी दिगो तर्पण विनियोगम प्राणपान नासिकेशो प्राणमेत्र नासिका अन्तर्नेत्र चक्षु श्रोत्र नेत्र श्रोत्र यो अहिले तर्पण गर्ने, एउटा तर्पण गर्नुपर्छ। तर्पण गर्ने नासिका प्राणपान तर्पण नासिकायम चक्षुर्मेत्र तर्पय चक्षुषौ श्रोत्रमेत्र श्रोत्र यो हो। ल अब अपसभ्य भएर ल अब ओम पितर इति प्रजापति ऋषि पितृदेवता भूयासकं सुवचा मुखेन श्रोश्रोतकर्णाभ्यां भूयासमिति। अथवा उसले र पानी सामान अधवास परिधानम। ओम परिधायिति पन्ध्र इति तकं वाम देवता वस्त्र परिधाने परिधापने विनियोग। उत्तरीय वस्त्रको पनि अनि जनैको आउँछ। यस समय दैति पङ्कज देवता उत्तरीय परिधाने धाने विनियोग। द्वितीय यज्ञ परिधानम।
अलिकति चढाइदिनु न।
सभ्य भएर द्वितीय परिधान।
एकछिन चुप लाग न, तिमी एकछिन चुप लाग।
एउटालाई दही मन पर्दैन, के चाहिँ मनपर्छ?
अर्को
नदिने मिन परेका
एकछिन
खान मन गरेन उसलाई, जे मन लाग्यो त्यो खानै नदिने भोलिदेखि। ल नुहाउन पठाइदिएँ म।
आचमन गर्नु पऱ्यो नि,
खुवाएरै ल्याउने नि, उयो पानी टन्न खुवाएर,
पानी टन्नै खुवाएर ल्याउने।
गिलासका गिलास के छ आएन भन।
अब यो दहीमा यसो हात चोबेर मुखमा लगाइदियो, धेरै खाँदो रहन्छ, मुखमा त लाउनु पर्यो, लाउनु। अब त्यसो गर्दा हुँदैन नि, अलिकति खानु पर्यो नि। अनि अब नुहाउनै पठाउँदिनँ।
होइन, त्यो मुख समाउँदा खुवाइदिउँ।
अनि त्यसो गर्नुभन्दा ऊ आफैले
लु है लु।
स्वाहा। ओम लक्ष्मीनारायण स्वाहा। पुराण ओम स्वाहा। ओम ध्रुवान्यासनस्य स्वाहा। ओम वैराग्य स्वाहा। ओम चतुर्लिखित
हुन्छ। राम्रो
लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। ब्रह्म सुरसरी ताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै। ओम जय जगदीश हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं भवहरण नमामि शङ्कर भज।
भाइको छोरा, ल भन के छ तिम्रो गिफ्ट?
गुरुहरूको एकपट्टि अर्कोपट्टिको काम
सरप्राइज हो, ल देखाउ त के छ।
त्यही त
यहाँ हाम्रो पनि फोटो आएको।
लु त्यो पूर्ण भनेरै त छोराहरू भगवान्ले दिनुभयो।
अहिले जनै यताउता घुमाउनुपर्छ तर्पण गर्ने बेलामा।
मध्ये समस्त पूर्ण सङ्कल्प सिद्धिरस्तु। पुस्लेर पानी समाउनुहोस् पहिले।
कलशको पानी राख्दा हुन्छ।
जल छँदैछ होला, म त तयारी गर्दैन।
संस्कार हो।
लिऊ न हौ, पछाडि।
माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी। हात समय प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुन् यो दुनियाँ देखाउने। हात समय प्रगतिको शिखर टेकाउने, माता पिता दुवै हुन् यो दुनियाँ देखाउने। विपना बनाउँछु तिम्रा हरेक सपना, असल मान्छे बन्ने रहर मेरो चाहना, मेरो चाहना, मेरो चाहना। माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, आँखाको नानी। गल्ती भुल नदोहोर्याऊ भन्दै माफी दिने, यी पाउमा बिच्ने काँडा टिप्दै फ्याँकिदिने। गल्ती भुल नदोहोर्याऊ भन्दै माफी दिने, यी पाउमा बिच्ने काँडा टिप्दै फ्याँकिदिने। आमा बाबा मेरा लागि ठुला भगवान, कमै लाग्छ जति गरौँ आदर र सम्मान, आदर र सम्मान, आदर र सम्मान। माया लाग्छ आमाको बाबाको पनि, माया लाग्छ आमाको बाबाको पनि, म हुँ साझा दुवैको आँखाको नानी, म हुँ साझा दुवैको आँखाको नानी, आँखाको नानी, आँखाको नानी।
कहाँ छन् ती पाद्य अर्घादिका बटुकाहरू? यो पूजा गरौँ। एतानि पादयोर्पाद्यं जलं समर्पयामि, हस्तयोर्अर्घ्यं जलं समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्गेषु स्नानीयं जलं समर्पयामि। गोभ्यो नमः, ब्रह्मपुत्रेभ्यो नमः। त्यो वस्त्र लगाइदिउँ अब। आच्छादनं मया सम्यक शुद्धं चैव सुनिर्मलं सुरभिर्वस्त्रदाने दानेन प्रियतां परमेश्वरी। हात जोड्ने, अक्षता लगाइदिने देवीलाई। गावो मे जाग्रत सन्तु गाव पञ्चगाव समुत्पन्ना मध्यमाने महोदधौ तासां मध्ये माला बनाएको छ भने लगाइसक्यो, ल यसो छोइराख्ने। पूजितासि वसिष्ठेन विश्वामित्रेण धीमता सुरभे हरमे पापं यमनं यन्मया दुष्कृतं कृतम्। अब नैवेद्य पनि राखेकै छ, यसो सम्झना गर्ने। नमो गोभ्य श्रीमतीभ्य धूपदीप गर्ने। नमो ऊ त्यहाँनिर छ त्यो धूप बाती र भिजेका बाती हेर्नु त, हो पश्चिमपट्टि त्यहाँनिर छन्। लु ऊ त्यहाँ ल्याइसक्नुभयो दाजुले। लु अलिकति बाती अलिकति धूप। धूप दीपादिकम बालिसकेर यसो गाईलाई घुमाऊ। धूप दीपादिकम दद्यात् फलानि विविधानि च गृहाणार्घ्यं मया दत्त देहि मे वाञ्छितं फलं रूपं देहि जयं देहि भाग्यं देहि यशस्तु मे पुत्रान् देहि धनं देहि सर्वान् कामांश्च देहि मे। ल अब यसलाई अलिक परै राखौँ, कतै कसैको खुट्टा लाग्छ, यसले घुमी घुमी पूजा गर्नुपर्छ। लु अब गाईलाई म जता समुद्रेभ्यो नमः, खुरमा पूजा गर्ने अष्टकुल पर्वतेभ्यो नमः, आँखामा यसो सम्झेर पूजा गर्ने नेत्रयोः शशिभास्कराभ्याम नमः, सिंहका बीचमा शृङ्गयोर्मध्ये सर्वतीर्थेभ्यो नमः, गौती आउने ठाउँमा पूजा गर्ने गङ्गादि सर्वतीर्थेभ्यो नमः, गोब्रे ठाउँमा पूजा गर्ने गोमये लक्ष्मी नमः, कानमा पूजा गर्ने कर्णयोर अश्विनी कुमाराभ्याम नमः, जिह्वामा सम्झेर पूजा गर्ने जिह्वायाम सरस्वत्यै नमः, नाकका प्वालमा पूजा गर्ने सुमुखाय नमः, पेटमा पूजा गर्ने पृथिव्यै नमः, दाहिने पाटोमा पूजा गर्ने कुबेराय नमः, देब्रे पाटोमा पूजा गर्ने वरुणाय नमः, हुङ्कारमा पूजा गर्ने हुङ्कारे सर्वदेवीभ्यो नमः। ल अब चाहिँ विशेषार्घ्यम यसो एकपल्ट घुम्ने। यानि कानि च पापानि ब्रह्महत्या समानि च तानि तानि विनश्यन्ति प्रदक्षिण पदे पदे। पृष्ठे ब्रह्मा गले विष्णु मुखे रुद्र प्रतिष्ठिता मध्ये देवगणा सर्वे रोमकूपे महर्षय नागापुच्छे कुराग्रेषु यताष्टौ कुलपर्वता मूत्रे गङ्गादया नद्यो नेत्रयोः शशिभास्करौ एते यस्यास्तनौ देवा साधिनिर्वरदास्तु मे। या लक्ष्मी सर्वभूतानां यत्र देवा व्यवस्थिता धेनुरूपेण सा देवी मम पापं व्यपोहतु ततः। ल अब ती तम एतान्ये गोत्रिणस्तथा ते सर्वे तृप्तिमायतु गोपुत्रो दग्धर्पणात् आमगर्भमृता ये च ब्रह्मशापेन ये मृता संस्काररहिता ये च रौरवादिषु तृप्तिमायतु गोपुत्रो दग्धर्पणात् एव त्वं अंशतं
मिलेर बस्ने।
जाता
अब मामाहरू गइहाल्नुहुन्छ कि?
पापिता।
होइन, भिडियो।
आइहाल्यो।
लु पानी समाउने अब यो राखिदिनु। असभ्य भएर अब
हाँस्दा पनि हुन्छ। लु बसु हाँस्नु।
बोल्दा पनि हुन्छ क्या, बोलेकै राम्रो आउँछ। हात हल्लाउनु भयो, दाँत बाँधेर नबजाउ न।
परशुराम वर्मा सपत्नी देवी माया देवी स कनिष्ठ पुत्र तुला के थियो तुला बहादुर वर्मा सपाम समुद्धरणार्थम कृतस्य सप्ताह विधिना श्रीमद्भागवतस्य मूलपारायण श्रवणादिकर्मणा तथा च अस्मत् पुत्रस्य दीक्षित वर्मणस्य व्रतबन्धादिक कर्मणा साङ्गता सिद्ध्यर्थं तत्सम्पूर्ण फलप्राप्त्यर्थम् इमां यज्ञान्तनामक गोदानं कृतकौशिक गोत्राय वियोगाच्च गुणत्रय कारणात्म मनोवाक काय कल्पित त्रिविध कृत मम समस्त पाप संघट्ट परदार उपसर्पण ब्रह्महत्या मद्यपान गुरुतल्पग गमन इन्धनार्थ द्रुमच्छेदन स्त्रीहिंस उपजीवन त्रिविध विधवा दासी वेश्या अभिगमन रहस्य क्रय शूद्र संसर्ग देवतार्थ तैलादिहरण फलादिहरण स्नान भोजन इत्यादि पापक्षय कामार्थम निखिल दुःख दुर्भाग्य दुस्वप्न निवृत्तये आयु आरोग्य धन धान्य समाप्ति धनधान्यादि वृद्धि अर्थम इमां गां रुद्रलोकं ह्रियमानत्व प्राप्तये संयुज्य वस्त्र पेतां स्वर्णशृङ्गीं रौप्यखुरां। शान्ति ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहते ततो।
हामीलाई पनि शान्ति है, अब यसरी फेरि फेरि शान्ति हुन्छ होइन, त्यो भयो नि शान्ति गरेर।
तिथिं जनाना मासन्नापतरञ्जनयन्त देवाः स्वाहा। अब हिजैदेखि पाइया छैन भनेर हो कि क्या हो? स्वाहा आएन है, स्वाहा नभने त लिनुहुन्न। ल, ॐ पूर्णाद्रव्य परापत सुपूर्णा पुनरापत वसने विकरेणावह इखमूर्जगोषतकरतु स्वाहा। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ स्वाहा। वसोर्धारां जुहुयात। त्यहाँ घिउ छ होला, गुरुले यसो घिउ सहितं घृतकौशिकसगोत्राय नवराज शर्मणे ब्राह्मणाय अत्रिगोत्राय सम्राट शर्मणे ब्राह्मणाय तथा च घृतकौशिकसगोत्राय पद्मप्रसाद शर्मणे ब्राह्मणाय शाण्डिल्यसगोत्राय सरोज शर्मणे ब्राह्मणाशोर्भवास च। यान्तु देवगणा सर्वे पूजामादाय मामकीमिष्टकामप्रसिद्ध्यर्थं पुनस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन प्रमादात् कृतं कर्म प्रत्यवेताध्वरेषु यः स्मरणादेव विष्णोः सम्पूर्ण स्यात् विस्मृतिः। यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञक्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतं। चतुर्विंशतिद्वाविंशद्वाव्यं पञ्चभिरेव च हूयते च महाविष्णुसमये विष्णु प्रसीदति। ती यसो राखिएका ती पीठहरू यसो हल्लाइदिने अलिअलि। हो भइगयो। यो जग्गेलाई यसो यो हाम्रो व्यासपीठलाई नि यसो अलिअलि खम्बामा समातेर हल्लाइदिए यसो गर्नु न, सकिजान्छ। अब लु एक परिक्रमा चाहिँ पुरा गर्नु त। अब लु अब चढाउने सामग्री ठिक गर्नु त, कति ठाउँमा हो।
यता जानु पर्छ।
उपाय त्यही गर्नुपर्छ। हो त्यस्तै त्यस्तै राख्नु न चार ठाउँमा।
साला।
मूल कलश लिएर माथि जानु, तपाईँहरू सबै यता पछाडि जानु, बुवाले चढाउने बनाइदिँदै गर्नुहुन्छ। सबैले पहिला अभिषेक लिउँ त एकपल्ट, अनि टिको लाउनु पनि सहज हुन्छ होला यसो मुख पुछेर, नभए त्यो लगाएको टिको उडिजान्छ।
जय होस्।
किन राखेको थियो खानालाई? होइन हौ, पानी भयो।
टेन्सन नलिनु, तर त्यो हेरेर देखाऊँ है, जिन्दगी साह्रो लाएर फुल हाल्नुहुन्छ। आयौँ है हामी चस्मा लाउनु। तर हरिया जिउ हुन्छ र यो जिउ।
वसुधारा गरेको हो अरे, यसलाई वसुधारा भन्छ नि त सुरुको र
त्यही सबैले केरा मात्रै दिनुहुन्छ, त्यो सुन्तला दिन्न दुई केरा। कसैले नहेर।
यहाँ चाहिँ यो घाउ त अघि तेरो होइन, यहाँ चाहिँ मेरो
लो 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 लो, जय होस् सबैको।
नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। आत्मजं वन्दे शुकतातं तपोनिधिम्। नमोऽस्तु नन्दकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलशायिने नमस्ते केशवानन्त वासुदेव नमोऽस्तु ते। वासनाद् वासुदेवस्य वासितं भुवनत्रयं सर्व नारायण। के छ यहाँ?
अनि फेरि यहाँ गुरुहरूको
राम्रो गर्यौँ नराम्रो गर्यौँ है, टेन्सन नलिनु, हामी गल्ती के के भयो
भए जति उतिखेर कराइहाल्यो, अब बाँकी छैन।
चिठी नदिनु हामीलाई।
मलाई दिन्न चिठी।
चिठी फिर्ता आउला है फेरि।
ल अब के खाने?
चिठी फिर्ता अनि
के भेला पाइसक्नु भएको?
चिठी फिर्ता हाम्रै कति हाँस्यौँ होला कति।
कान्छी भाउजू कता हुनुहुन्छ? मिना भाउजू, कान्छी भाउजू, मिना भाउजू, कान्छी भाउजू।
हिजो केही भएको छैन। भोलि त जाने के भन्छ बिहान योगा गर्ने।
प्रकाश।
हजुर।
अस्तु गोभाग्यस्तु धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु विपुक्षयस्तु तव चित्तं पादपद्मं मुरारी सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्तिर्देवलोके जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सदा वसत वैकुण्ठं सदा दर्शन सदा प्राप्तिर्देवलोके सदा।